गद्दार गरेका छौँ। कैलाश सिरहेकोलाई आवाज उठाउँदा गगन थापा काङ्ग्रेसका नेता, आज सन्दीप लामिछाने विश्वकप नेपालको एकमात्र अन्तर्राष्ट्रिय खेलाडी खेल्न नपाउँदा आज हाम्रो आन्दोलनमाथि दमन भएको छ, हामीलाई रोकिएको छ, हाम्रो आवाजहरूलाई कुण्ठित गरिएको छ, हाम्रा युवाहरूका सपनाहरूलाई यहीँ तुयाइएको छ। आज सन्दीपलाई भैँसेपाटी घरै बसेर रुवाउने बनाइएको छ र नेपालको यो मात्र नभएर सम्पूर्ण युवाहरू राम्रो मान्छेहरूलाई रोक्न खोजिएको छ। हेर American embassy, look, listen to all the people of Nepal. All the people of Nepal are giving the warning to government of America and also embassy of America that we don't need your embassy if you don't give visa to Sandeep Lamichhane, if you don't give visa to till tomorrow morning, we'll sit over here, we'll eat over here, we'll die over here, but we won't disturb you. We will remember the case of Somalia, remember the case of Afghanistan. Remember the case of Afghanistan. We will throw the embassy like the Afghan. We will throw the embassy like the Somalis. Remember, you are always trying to divide and rule over the country. This is our country. Remember, हामी गोर्खाली हो कि होइन? गोर्खालीको शक्ति अमेरिकाले देखेको छ कि छैन? अब देख्छस्, अब याद गर्छस् गोर्खाली को हो भनेर। याद गर प्रचण्डे, तैँले गद्दारी गरिस् गोर्खालीमाथि। याद गर अरू नेताहरू, तिमीहरूले गद्दारी गरिस् गोर्खालीमाथि। आज अमेरिकाले याद गर, अमेरिका यदि गोर्खालीमाथि न्यु खोज्ने प्रयास गरिस्, गोर्खालीलाई हेप्ने प्रयास गरिस् र गोर्खालीलाई रोक्ने प्रयास गरिस् भने तेरो खुन चुस्छन् गोर्खालीले, लगाट्छन् तँलाई एक एक गरेर। याद गर भन्न चाहन्छु। अमेरिकाको राष्ट्रपतिदेखि एम्बेसडरसम्म तँलाई सन्दीप लामिछानेलाई visa they. Go back USA. Go back USA. Bus go back USA भन्छु, हजुरहरू सन्दीप लामिछानेलाई भिजा दे भन्नु है त। Go back USA. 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 एकछिन बस्नु होला, एकछिन।